हेलो हेलो, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले यो ब्याग चाहिँ यतिसम्मको, यो वाला ब्याग चाहिँ यतिसम्म बनाएर यो पार्टमा राखेको छु। अनि किन मैले चाहिँ एकैचोटि एउटै पार्टमा ल्याउन खोजेको थिएँ, तर मैले चाहिँ भ्याइनँ के। सो अब धेरैजना साथीहरूले चाहिँ खै त युट्युबमा भेटिनँ भेटिनँ भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यति भए पनि बनाउँदै गर्नुहोस् भनेर मैले अब यहाँदेखि उताको चाहिँ अलिकति चाहिँ सरासर एउटै प्याटर्न भएको कारणले गर्दाखेरि यतिसम्म गरेर मैले भनेअनुसार उताको प्याटर्न उताको चाहिँ गर्दै गर्नुहोस्। अनि उता पल्लो छेउमा चाहिँ फेरि घटाउनु पर्ने हुन्छ, त्यहाँसम्म पुग्नुहोस् भनेर चाहिँ मैले यो भिडियो ल्याइदिएको छु साथीहरू। अनि मलाई मन चाहिँ पुरै भिडियो ल्याउने थियो, तर अब त्यस्तै भयो होइन, नभ्याएर हो साथीहरू। अनि यो ब्यागको लागि चाहिँ एकदमै बेस्ट धागो भनेको चाहिँ नाइलन नै हुन्छ साथीहरू। अनि यो चाहिँ मलाई यार्न हो, एकदमै साइनिङ राम्रो चाहिँ यो एकदम राम्रो देखिन्छ, तर यो ब्याग भनेको चाहिँ खक्रक्क परेको चाहिँ राम्रो हुन्छ। यो चाहिँ सफ्ट हुन्छ साथीहरू। सो हजुरहरूसँग छ भने चाहिँ नाइलन यार्न नै युज गर्नुहोला। मैले चाहिँ यही युज गरेर मेरो पनि फर्स्ट टाइम हो, राम्रो बेस्ट नहोला, तर मैले सकेको र मेरो जस्तो बन्छ त्यस्तो चाहिँ म तपाईँहरूलाई सिकाउने छु साथीहरू। राम्रो नहोला किनकि यो फर्स्ट टाइम हो नि त, फर्स्टमै सबै कुराहरू पर्फेक्ट हुँदैन नि होइन साथीहरू। सो ध्यान दिएर सिक्नुहोला। यो ब्याग बनाउन एकदमै इजी छ। फर्स्ट र लास्टमा थोरै घटाउने बढाउने बाहेक अरू सबै एउटै प्याटर्नमा बन्दछ। अनि यता माथिको बिट हो, यो भागमा मैले यति नै ल्याएको छु साथीहरू। सबैजनाले हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियोलाई लाइक कमेन्ट कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अनि बाँकी अर्को पार्ट चाहिँ मैले चाँडै ल्याउने कोसिस गर्नेछु साथीहरू। ओके, अब सुरु गरौँ है त। यो धागोको लागि मैले यो 4 नम्बरको कुरुस लिएँ। अब सुरु गरौँ। चेन सुरुमा 37वटा चेन, 37 चेन। 1, 2, 3, 4, 5, 6, 7, 8। 37 चेन तानेर यस्तो भइसकेको छ। अहिले चाहिँ लाइट बलेको छ कि साथीहरू, त्यही भएर टल्केको होला। अनि 37 चेन बनाइसकेपछि चाहिँ अब हामीले यस्तो हामी अरूमा यसरी यसरी यो ब्याक लुप यो फ्रन्ट लुप गरेर यसरी आउँथ्यौँ भने यसमा चाहिँ यो चेनलाई चाहिँ सरक यसरी पल्टाउने, यता ढाँडपट्टि छ यो उठेको भागमा बनाउने हो। यो एक घरलाई स्किप गरेर यो उठेको भागमा सिङ्गल क्रुस गर्ने एउटा, यसरी अलिकति हल्का बुन्नुपर्छ ल। यसलाई चाहिँ प्याटर्नै अर्कै खालको हो यो। यसरी एउटा सिङ्गल क्रुस गरिसकेपछि अब यो सिङ्गल क्रुस गरेको यो तलको यो माथिको भाग यो तलकोमा यसरी क्रुस छिराउने, अनि अर्को फेरि यो ढाँडकै भागमा यसरी छिराएर यो धागोलाई ल्याउने। अनि यहाँ तिनवटा भयो, यो तिनवटै धागोलाई एकैचोटि लक गरिदिने यसरी। अनि यो तिनवटा 1 2 3वटा छ हैन, यो तिनवटाको सबैभन्दा तलको यो धागोमा छिराएर फेरि अर्को घरमा, फेरि अर्को घरमा हो यसरी यस्तो गर्दै गर्दै यो 36वटा चेनमा 37 चेन तानेकोमा एक चेन स्किप गरेपछि 36वटा चेनमा यही प्याटर्न दोहोऱ्याउने, यसरी तलको भागमा छिराउने। अनि फेरि यता यो चेन तलको सिक्रीको पछाडिको भागमा अनि यसरी लक गरिदिने तिनटैलाई। अनि फेरि पनि त्यसरी नै यसै गरेर यो रो कम्प्लिट गर्ने। यसरी मैले बिस्तारै गरेर देखाएको छु साथीहरू, ध्यान दिएर हेर्नुहोला। यस्तो गरेर यो अलिकति लुज बुन्नुपर्छ कि नभएदेखि यसमा हामीले यसमा कुरुस छिराउनलाई गाह्रो हुन्छ।
ल पल्लो छेउसम्म पुऱ्याएर आउनु होला, म पनि त्यहाँसम्म पुऱ्याएर आउँछु यसरी नै। एकदमै ब्युटिफुल प्याटर्न देखिन्छ कि यसको चाहिँ साथीहरू। म पहिला पनि बुनेको हो यो। यो प्याटर्न चाहिँ ब्याक चाहिँ यस्तो बुनेको थिएन, प्याटर्न चाहिँ मैले पहिला नि बुनेकै प्याटर्न हो। धागो अलिकति बढी लाग्छ अरूभन्दा। यस्तो हो साथीहरू, अब यस्तो बनाएछ। अब यहाँसम्म पुगेर आउनु होला। अब चाहिँ मैले 36 चेनमा बनाइसकेँ, तपाईँहरूले पनि बनाइसक्नुभयो होला। अब चाहिँ यहाँनिर एक चेन तान्ने लास्टमा, अनि यसलाई फर्काउने, अनि अब यसरी एक चेन तानिसकेपछि फर्काएर फर्काउने यसरी। अनि फर्काइसकेपछि साथीहरू फेरि पनि सुरु गर्ने, यो लास्टको चेन छोडेर यो दोस्रो चेन नेक्स्ट चेनमा एउटा सिङ्गल क्रोस गर्ने यसरी। अब फेरि अघिकै सेम प्याटर्न यो तलको लुपमा छिराएर नेक्स्ट घरमा बनाउने यसरी। यसरी बनाउँदै जाने। यसरी सरासर यही प्याटर्न फलो गरेर गनेर 16 घर बनाउने। ल यहाँ कति घर बन्यो, 1 2 3 4 5 घर बन्यो। 16 घरसम्म चाहिँ यसरी नै सरासर बनाउँदै जाने। म पनि त्यहाँसम्म बनाएर आउँछु, तपाईँहरू पनि त्यहाँसम्म बनाएर आउनुहोला। अब मैले चाहिँ 16 घर त्यस्तै सेम प्याटर्न बनाउँदै आएँ। अब यहाँदेखि फेरि त्यही प्याटर्न चाहिँ, तर यहाँ बढाउनु पर्ने हुन्छ। यहाँनिर तलको लुपमा हालिसकेँ। अब अर्को नेक्स्ट घरमा दुईचोटि गर्ने, यस्तै एकचोटि, फेरि पनि दुईचोटि। प्याटर्न उयो हो, बढाएको मात्रै हो है। अब फेरि यसमा दुईचोटि गरियो। अब नेक्स्ट घरमा तिनचोटि, 1 2 3, तिनचोटि भयो। अब फेरि नेक्स्ट घरमा तिनचोटि नै, यहाँ पनि 1, फेरि त्यही घरमा 2 3। अब फेरि नेक्स्ट घरमा दुईचोटि, 1 2। यहाँ चारवटा घरमा बढाइयो, एउटामा सुरुमा दुईवटा, यो सुरुको घरमा, त्यसपछि यो घरमा तिनवटा, त्यसपछिकोमा पनि तिनवटा र फेरि नेक्स्टमा चारवटा, मतलब छेउछेउमा ए दुईवटा, छेउछेउमा दुईवटा, बिचमा ती तिनवटा गरेर यहाँ बनाइयो। अब फेरि पनि सरासर यो यही प्याटर्न फलो गरेर नघटाई नबढाइकन बाँकी रहेको घरमा पल्लो छेउसम्म यही प्याटर्न दोहोऱ्याउँदै जाने, नबढाइकन नघटाइकन सरासर प्रत्येक घरमा एक एकचोटि गरेर छेउसम्म परसम्म पुग्ने। तपाईँहरू पनि पुग्नुहोला, म पनि पुगेर आउँछु। हाम्रो अब यो रोमा चारवटा बढेको छ, ए छवटा बढेर 42 घर बनेको छ, 42 घर। अब यो रो सकेपछि 1 चेन तान्ने, वान चेन तानेपछि रिटर्न हुने, फर्काउने यो प्रोजेक्टलाई। अनि यो लास्टको चेन छोडेर नेक्स्ट चेनमा वान सिङ्गल क्रुस गर्ने, फेरि पनि अघि जस्तै सेम। अनि त्यसपछि यो तलको लुपमा छिराएर अर्को घरदेखि सरासर बुन्न थाल्ने। यो रोमा 42 घर छ। अब यो 42 घरमा नघटाइकन नबढाइकन यो रोमा चाहिँ नघटाइ नबढाइकन सरासर पल्लो छेउसम्म यही प्याटर्न गरेर सक्ने हो। पुरै यो रो चाहिँ यही प्याटर्न हो। सो पल्लो छेउमा भेटौँला, त्यहाँसम्म तपाईँहरू गर्दै आउनुहोस्, म पनि त्यहाँसम्म पुगेर आउँछु। अब यो रो सकेपछि एक चेन तान्ने अनि रिटर्न हुने हामी। अब रिटर्न हुँदाखेरि फेरि पनि स्टार्टमा चाहिँ त्यही हो, यो लास्टको चेन छोडेर दोस्रो चेनमा सिङ्गल क्रुस गर्ने। अनि त्यसपछि फेरि प्रोजेक्ट त्यही हो, प्याटर्न त्यही हो, सरासर यसरी 19वटा घरमा यही प्याटर्न सरासर गर्दै जाने। 19वटा ल, 19 घरमा चाहिँ यस्तै बनाउँदै आउनु होला। म पनि 19 घरसम्म यही गरेर आउँछु अनि तपाईँहरूलाई फेरि पनि देखाउने छु। प्याटर्न नयाँ होइन, प्याटर्न यही हो, तर फेरि बढाउनु पर्ने हुन्छ यो रोमा चाहिँ। 19वटा बनाएर आउनु होला। मैले 19वटा बनाएर आइसकेँ, यहाँसम्म 19 घर बनाइसकेँ। अब फेरि पनि 4वटा घरमा अघि जसरी बढाउनु पर्ने हुन्छ। सुरुमा 19 घर पछाडिको सुरुमा दुईटा घर, एक, त्यही घरमा फेरि दुई, एउटा बढो यहाँ। नेक्स्ट घरमा अब 3वटा बनाउनु पर्छ एउटै घरमा, एक, दुई, तिन, एउटै घरमा 3टा बनाएपछि 3टा बढिसकेको छ हाम्रो। अब नेक्स्ट घरमा फेरि 3चोटि नै गर्ने, फेरि एक, दुई, तिन। अबको नेक्स्ट घरमा चाहिँ दुईचोटि मात्रै गर्ने है। एक, अघिको फर्स्ट अघि बढाउँदा जसरी त्यसरी नै के ठ्याक्कै एकचोटि भइसक्यो, फेरि गर्दा दुईचोटि। यहाँ 6वटा बढिसक्यो। फेरि पनि बिचमा दुई दुईवटा बढो र छेउमा एउटा एउटा बढेर दुईटा बढेर 6वटा भयो। अब बाँकी सबै घरमा यही प्याटर्न गरेर सिध्याउने, यो लाइन पुरै बाँकी जति पनि घर छ त्यतिमा यही प्याटर्न गरेर सिध्याउनु होला। अब यस्तो भइसकेछ। अब चाहिँ हामीले यो सकेपछि, यो रो सकेपछि फेरि वान चेन तान्न नबिर्सिनु होला। अनि त्यसपछि रिटर्न हुने, अनि त्यो लास्टको चेन छोडेर यो अब यो रोमा हाम्रो 48 चेन भएको छ, 48 घर। अब फर्स्टको चाहिँ सिङ्गल क्रुस गरेपछि यसरी फेरि सेम प्याटर्न दोहोऱ्याउँदै यो राउन्ड 48वटा चेनमा सबैमा 48 चेनमा सबैमा यही प्याटर्न गरेर सिध्याउने, नघटाउने नबढाउने। यसरी सरासर गरेर यही प्याटर्न दोहोऱ्याएर आउनुहोला। अब चाहिँ यो राउन्ड सकेर एक चेन तानिसकेको छु मैले, त्यो नयाँ कुरा होइन नि त त्यो, त्यही भएर। अब फेरि फर्स्ट घर एउटा छोडेर अर्को घरमा सिङ्गल क्रुस गर्ने, टाइट नभएको सिङ्गल क्रुस गर्ने अनि फेरि अघिकै प्याटर्न दोहोऱ्याउने। यसरी यही प्याटर्न चाहिँ सरासर 22वटा घरमा बुनेर आउनु होला। म पनि 22वटा घरमा बुनेर आउँछु। फेरि त्यसपछि 22वटा घरपछि अघि जस्तै बढाउनु पर्ने हुन्छ, नयाँ चाहिँ केही होइन साथीहरू। गनेर 22 घरमा बनाएर आउनु होला। म पनि त्यति बनाएर आउँछु। मैले 22वटा बनाएर आइसकेँ। अब फेरि अघि जसरी नै बढाउने हो। सुरुमा एक, यही घरमा दुई, एउटै घरमा दुईटा। अब फेरि त्योभन्दा यता नेक्स्ट घरमा एउटै घरमा तिनवटा, सेम अघि जस्तै हो है। एकचोटि गरिसकेँ, दुई, तिन, एक, फेरि नेक्स्ट घरमा दुई, तिन, अनि अब नेक्स्ट घरमा चाहिँ दुईचोटि मात्रै, एक, दुई। अब बाँकी भएको घरमा प्रत्येक घरमा बुन्ने, प्रत्येक घरमा बुनेर सिध्याउने। अनि त्यसपछि रिटर्न गरेर नबढाइकन फेरि सबै घरमा बुन्ने, किनभने एउटै कामलाई सरासर किन दोहोऱ्याइराख्नु होइन। अब यो पुरै बुनिसकेपछि एक राउन्ड फर्किँदाखेरि एक राउन्ड चाहिँ नबढाइकन बुन्ने ल। अनि त्यसपछि बढाउने भागमा आएपछि फेरि त्यसपछि म फेरि भन्छु, ठिकै छ, म यो रो बुनिसकेर फेरि पनि भन्छु नि त तपाईँहरूलाई। यो रो चाहिँ घरै पछि बनाएर यहाँसम्म बनेर आउनु होला। यो रो सकेपछि अब रिटर्न हुने, यो रो सरासर नघटाइ नबढाइकन अब सरासर यहाँसम्म पुऱ्याउने। अब चाहिँ नघटाउने पनि नबढाउने पनि साथीहरू, अब यो कति घरसम्म नघटाउने नबढाउने। अहिले यहाँनिर यस्तो भनेको छ, तिनचोटि तिन रोको चाहिँ यस्तो निक्लिन्छ क्या, 1 2 3 होइन। अनि अब नघटाइ नबढाइकन 11 रोसम्म लाने, कस्तो देखिन्छ। अनि ब्याग आफूलाई कत्रो चाहिने त्यही अनुसार हो है यो चाहिँ। अब यो मैले कति बनाउँछु त्यो देखाउँछु तपाईँहरूलाई, पहिला पुरा भिडियो हेर्नु त्यसपछि बनाउनु न ल। मेरो नि फर्स्ट टाइम हो नि त, सो अब मैले कति रोसम्म बनाउँछु, मेरो लागि ब्याग कत्रो हुन्छ त्यही अनुसार म तपाईँहरूलाई फेरि देखाउने छु। अब चाहिँ नघटाइ नबढाइकन सरासर बुन्ने हो ल, त्यही प्याटर्न बुनेर सरासर नघटाइ नबढाइकन आफूलाई मनपर्ने साइजको भएपछि रोकिनु होला। अनि फेरि पनि म आउनेछु साथीहरू, मेरो पनि फर्स्ट टाइम भएर मैले यत्रै बनाउँछु र यति घर बनाउँछु भन्न चाहिँ मैले सकिनँ। सो अब नघटाइ नबढाइकन भनिहालेँ, यो बनाउँदै जानु होला। मैले मेरो लागि हुने भएपछि तपाईँहरूलाई फेरि पनि भेट्नेछु साथीहरू। यसरी